कोन्निचिवा मिनासान। आज चाहिँ हामीले लेसन 11 को भोकाबुलरीहरू पढ्न गइरहेका छौँ। आशा छ यस भिडियोबाट तपाईहरूलाई निकै सहयोग मिल्नेछ। ल अब ढिला नगरी भिडियोतर्फ जाउँ है त। सुरुमा रहेको छ इमास। सुरुमा रहेको छ इमास। इमास भनेको चाहिँ छ है त। इमास भनेको छ। जस्तो कि कोदोमो गा इमास, कोदोमो गा इमास भनेर भनेको चाहिँ नेपालीमा बच्चा छ, बच्चा छ है त। त्यस्तै अर्को इमास रहेको छ निहोन्नी इमास। निहोन्नी इमास भनेको चाहिँ जापानमा छु अथवा जापानमा छ भनेर भनेको है त। त्यस्तै अर्को रहेको छ खाकारिमास। खाकारिमास भनेर भनेको चाहिँ लाग्नु, समय अथवा पैसा लाग्नु है त। समय अथवा पैसा लाग्नु। अर्को रहेको छ यासुमिमास। यासुमिमास भनेको चाहिँ बिदा लिनु, कामबाट बिदा लिनु, छुट्टी लिनु है त। त्यस्तै अर्को रहेको छ रिन्गो। रिन्गो भनेको स्याउ। मिखान, मिखान भनेको चाहिँ सुन्तला, मिखान भनेको सुन्तला। स्यान्दो इची, स्यान्दो इची भनेको चाहिँ स्यान्डविच है त। स्यान्डविच, स्यान्दो इची भनेर जापानिजमा भनिन्छ है त। त्यस्तै अर्को रहेको छ खारे राइसु। खारे राइसु भनेको चाहिँ भातसँग तरकारी, भातसँग तरकारी। खारे भनेको चाहिँ तरकारी, राइसु भनेको चाहिँ भात है त। त्यस्तै अर्को रहेको छ आइसु कुरिमु। आइसु कुरिमु भनेको चाहिँ आइसक्रिम है त, आइसक्रिम। त्यस्तै अर्को रहेको छ कित्ते। कित्ते भनेको चाहिँ डाक टिकट, डाक टिकट है त। हागाकी, हागाकी भनेको चाहिँ पोस्ट कार्ड, हागाकी भनेको पोस्ट कार्ड। फुतौ, फुतौ भनेको चाहिँ खाम, फुतौ भनेको चाहिँ खाम है त। त्यस्तै अर्को रहेको छ रेउसिन। रेउसिन भनेर भनेको चाहिँ नेपालीमा आमा बुबा है त। आमा बुबालाई चाहिँ रेउसिन भनेर भनिन्छ। त्यस्तै अर्को रहेको छ केउदाई। केउदाई भनेको चाहिँ दाजुभाइ र दिदीबहिनी, दाजुभाइ र दिदीबहिनी। केउदाई भनेको चाहिँ दाजुभाइ र दिदीबहिनी। अर्को रहेको छ आनी। आनी भनेको चाहिँ मेरो दाजु, आनी भनेको चाहिँ आफ्नो दाजु है त। ओनी इसान, ओनी इसान भनेको चाहिँ अरू कसैको दाजु, अरू कसैको दाजु। आने, आने भनेको चाहिँ मेरो दिदी, आफ्नो दिदीलाई चाहिँ आने भनिन्छ है त। त्यस्तै अर्को रहेको छ ओने एसान। ओने एसान भनेको चाहिँ अरू कसैको दिदी। ओतो उतो, ओतो उतो भनेको चाहिँ मेरो भाइ, ओतो उतो भनेको मेरो भाइ, आफ्नो भाइ। ओतो उतो सान भनेको चाहिँ अरू कसैको भाइ। इमो उतो, इमो उतो भनेको मेरो बहिनी, आफ्नो बहिनी। इमो उतो सान, इमो उतो सान भनेको चाहिँ अरू कसैको बहिनी। अर्को रहेको छ गाईकोकु। गाईकोकु भनेको चाहिँ विदेश है त, बाहिर देश, विदेश है त। अर्को रहेको छ रेउगाकुसेई। रेउगाकुसेई भनेको विदेशी विद्यार्थी, विदेशी विद्यार्थी। कुरासु, कुरासु भनेको कक्षा, कुरासु भनेको कक्षा। जिखान, जिखान भनेको घन्टा है त। जिखान भनेको घन्टा। सिउखान, सिउखान भनेको हप्ता, विक है त। सिउखान भनेको हप्ता। अर्को रहेको छ खागेचु। खागेचु भनेको चाहिँ महिना, खागेचु भनेको महिना। नेन, नेन भनेको चाहिँ वर्ष है त, वर्ष अथवा साल। गुराई, गुराई भनेको लगभग, गुराई भनेको लगभग। दोनो गुराई, दोनो गुराई भनेको चाहिँ कति समय अथवा कति है त, कति समय। त्यस्तै अर्को रहेको छ दोनो गुराई। दोनो कुराई भनेको चाहिँ कति अथवा कति समय है त। त्यस्तै अर्को रहेको छ जेन बुदे। जेन बुदे भनेको चाहिँ कुलमा, कुलमा है त, अलमा। मिन्ना, मिन्ना भनेको सबै, सबै थोक, सबैजना, सबै अथवा सबै थोक अथवा सबैजना भनेर हामीले बुझ्न सक्छौँ है त। त्यस्तै अर्को रहेको छ दाके।
दाके भनेको चाहिँ मात्र, दाके भनेको चाहिँ मात्र है त। अर्को रहेको छ खासी कुमारी मासिता। खासी कुमारी मासिता भनेको चाहिँ बुझे, बुझे भनेको है त। वाखारी मासिताको आधार गरेर भन्ने शब्द है त। वाखारी मासिता भन्नु र खासीको मारी मासिता भन्नु एउटै है त। मैले बुझे भन्न खोजेको है त। त्यस्तै अर्को रहेको छ यी ओ तेन्की देश ने, यी ओ तेन्की देश ने कस्तो राम्रो मौसम अघि भनेर भनेको है त। त्यस्तै अर्को रहेको छ ओदे खाके देशका। ओदे खाके देशका भनेको चाहिँ तपाईँ बाहिर जाँदै हुनुहुन्छ भनेर प्रश्न गरेको है त। च्योतो मादे भनेको चाहिँ एकैछिन जाँदैछु, एकैछिन जाँदैछु भनेर हामीले भनेको है त। तपाईँ बाहिर जाँदै हुनुहुन्छ भनेर प्रश्न सोधेपछि चाहिँ हामीले एकैछिन जाँदैछु भन्नु पर्यो भने च्योतो मादे, च्योतो मादे भनेर हामीले भन्छौँ है त। इत्तेरास्याइ, इत्तेरास्याइ गएर आउनुहोस्, गएर आउनुहोस् भनेर भनेको है। इत्तेकिमास, इत्तेकिमास गएर आउँछु, गएर आउँछु भनेर भनेको है त। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिनुहोला है त। यदि यो भिडियो मन पर्छ भने चाहिँ भिडियोलाई एउटा लाइक, कमेन्ट र आफ्नो साथीहरूमाझ पनि सेयर गर्न नभुल्नुहोला है त साथीहरू। ल अब मैले मेरो साउन्ड अफ गरेर फेरि पनि यो भिडियोलाई दोहोऱ्याइदिएको छु। तपाईँहरूले फेरि पनि हेरेर प्र्याक्टिस गर्न नभुल्नुहोला है त साथीहरू। ल अब सुरु गरिहाल्नुहोस् है त।